नमस्कार, आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। आजको ब्लग चाहिँ अहिले संसदमा एमसीसी सहायता को जुन सम्झौता छ त्यो सम्झौता अनुमोदन हुने चाहिँ क्रम चलिरहेको छ र सम्भवतः आज त्यो अनुमोदन हुने परिस्थिति निर्माण भइसकेको छ। यसलाई आजसम्म आइपुग्दाखेरि जस्तो प्रकारले नेपालमा राजनीतिक घटनाक्रमहरू घटे र जुन जुन नेता तथा पोलिटिकल पार्टी राजनीतिक दलहरू जसरी चाहिँ क्रियाकलाप गरे र जस्तो जस्तो किसिमले अहिलेसम्म प्रस्तुत भए त्यसको एउटा संक्षिप्त टिप्पणी, त्यसबारे म संक्षिप्त टिप्पणी यहाँहरूलाई गर्नेछु एक एक गरेर। र यो पछिल्लो अध्यायमा आएर प्रधानमन्त्रीले यो प्रस्तावलाई अगाडि बढाइराख्दाखेरि सत्ता गठबन्धन धरापमा परेको, कहिले निरन्तर रहने परिस्थिति रहेको, कहिले एमाले र काङ्ग्रेसको लागि सत्ताको परिस्थिति बनेको, यो चाकाचुलीमा लामो सञ्जालीय र सञ्चारीय चर्चाहरू प्रशस्त भए र त्यसै किसिमले प्रधानमन्त्रीको पनि र अरू दलका नेताहरूको पनि दौडधुप हामीहरूले धेरै देख्यौँ र अन्तिममा यो पास हुने अध्यायमा आइपुग्यो। र त्यो आउँदाखेरि चाहिँ कस्तो भयो भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यी दुईटैले आफूले लिएको पूर्ववत जुन अडान थियो त्यसको बिल्कुल 180 डिग्रीमा घुमेर यसलाई अनुमोदन गर्ने परिस्थिति निर्माण गरे। यसले गर्दाखेरि सत्ताको अहिलेका साझेदारहरू बीचबाटै यसको चाहिँ अब अनुमोदन भएर केही नेताहरू त्यसको असहमतिका बावजुद पनि अनुमोदन भएर अब एमसीसीको प्रक्रिया अगाडि बढ्यो र यो फिर्ता नहुने परिस्थिति निर्माण भएको छ। एउटा उखान छ पति र पत्नीको, यसलाई अन्यथा नलिनुहोला। पतिले पत्नीलाई अलिकति कड्किएर मलाई तातो पानी तताइदेऊ भनेछन्, पत्नीले पनि कड्किएर नि म तताउँदिनँ के गर्छौ भनेर भनिछन्। अनि पतिले बडो मुस्कुराउँदै भनेछन् उसो भए चिसै पानीले नुहाउँछु भनेर उत्तर दिएछन्। ठिक त्यस्तै अवस्था आयो, कामरेडहरूले चिसै पानीले नुहाएपछि अन्ततः एमसीसी पास भएको हुने स्थितिमा पुगेको छ। अब यसमा एक एक गर्दै अहिलेसम्म राजनीतिक दलका नेताहरू र उनीहरूको राजनीतिक दलले गरेका क्रियाकलापहरूको अन्तिम कुल एउटा उपसंहारको परिणति के हो भनेर यहाँहरू समक्ष राख्ने कोसिस गर्छु। पहिले सबभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र यसका नेता केपी ओलीजी। केपी ओलीजी अत्यन्तै वाकवीर नेता हो नेपालको, त्यसको म पनि कायल पनि छु र कहिलेकाहीँ दिगदारीमा पनि परेको छु र उहाँको वाककलाको धेरै प्रशंसकहरू पनि छन् र कहिलेकाहीँ चिप्लिएको अवस्था बाहेकको हकमा उहाँ राम्रै बोल्नुहुन्छ र उहाँको प्रेजेन्स अफ माइन्ड पनि राम्रो छ भनेर धेरैले स्वीकार गरेका छन्। तर उहाँ यति तीक्ष्ण वाकवीर हुँदाहुँदै पनि समयमा निर्णय नलिएर केही पटक चिप्लिनु भएको छ राजनीतिक रूपले। त्यो एउटा चिप्लाइ थियो। जतिखेर उहाँले विश्वासको मत राख्नुभएको थियो त्यतिखेर 22 जना सांसदले अनुपस्थित भएर व्हिपको उल्लङ्घन गरेका थिए। त्यतिखेरै उहाँले ती 22 जना सांसदलाई कारवाही गर्नुभएको भए अहिले एकीकृत समाजवादीको उदय पनि हुँदैन थियो, उदय भए पनि संसदमा उनीहरूको अहिलेको प्रतिनिधित्व हुँदैन थियो। त्यतिखेर समयमा निर्णय उहाँले गर्न नसकेको अवस्थाले नेकपा एमाले पनि दुर्घटना बिहोरो र एमसीसीको प्रकरणमा जुन राष्ट्रले पनि एक किसिमको दुर्घटना बिहोरेरै अन्तिममा आएर यसलाई पास गर्ने परिस्थिति निर्माण भए पनि एक किसिमको दुर्घटना त बिहोरेकै हो। दिनु सडकमा प्रदर्शनहरू भए, त्यो स्थिति आउँदैन थियो। त्यो समयमा उहाँले निर्णय गर्न सक्नु भएन। यसपालि पनि शेरबहादुर देउवा प्रधानमन्त्रीजीलाई जुन सकस परिरहेको थियो, सकस परेर उहाँको जब ढोकामा प्रधानमन्त्रीजी पुग्नु भएको थियो, त्यतिखेर निशर्त रूपमा उहाँले ल ठिक छ तपाईँले लिएर आउनुहोस्, सभामुखले टेबल गर्ने अनुमति दिइसकेका छन्, म निशर्त रूपमा एउटै मात्रै यो एमसीसी मात्रै पास गरिदिने प्रक्रियालाई म अगाडि बढाउँछु, त्यस पछाडि हाम्रो माग पनि यथावत रहन्छन् र हाम्रो अवरोध पनि यथावत रहन्छ भनेर उहाँ अगाडि गर्नुभएको भए आजको यो सत्ताको गठबन्धन पनि भत्किसकेको अवस्था हुन्थ्यो र परिस्थिति अर्कैतर्फ मोडिसकेको अवस्था हुन्थ्यो। यहाँ पनि उहाँले जोखाना हेर्दा हेर्दै बडो मौका गुमाएको त होइन भन्ने नै मलाई लागेको छ। तर यति हुँदाहुँदै पनि उहाँले यो एमसीसीको प्रकरणमा सबभन्दा सकारात्मक कुरा के गर्नुभयो भने यो जुन केही दिन विरोध भयो सभामुखले टेबल गर्ने अनुमति दिइसकेपछि, त्यो विरोधमा नेकपा एमाले सडकमा कुनै पनि विरोधको कार्यक्रम गरेन र स्थापित नेताहरूले विरोधको कुनै पनि क्याम्पेन गरेनन्। यदि त्यो परिस्थिति नेकपा एमाले त्यो परिस्थिति निर्माण गरिदिएको भए सडक धेरै अप्ठ्यारो अवस्थामा पर्थ्यो, सरकार धेरै धरापमा पर्थ्यो र त्यसले यो एमसीसी पास हुने अवस्था लगभग लगभग चाहिँ समाप्त पार्न सक्थ्यो। त्यसकारण यति हुँदाहुँदै पनि उहाँलाई सत्ताको राजनीति र उपरान्तको राजनीतिमा उहाँले समयमा निर्णय गर्न नसकेर उहाँलाई केही घाटा त भएको छ अहिले, तर मुलुकलाई उहाँले जुन यो विरोध नगरेर यसलाई सहज परिस्थितिमा लिएर जानका लागि, संसदलाई सहज परिस्थितिमा र सरकारले सहज परिस्थितिमा लिएर जानलाई उहाँले जुन परिस्थिति निर्माण गरिदिनु भयो, त्यसका लागि हामीहरूले भन्नै पर्छ यो अहिलेको अवस्था आउनमा नेकपा एमालेको अवदान र केपी ओलीको अवदान पनि कारगर छ। उहाँले सडकमा आफूलाई प्रस्तुत नगर्नु र आफ्ना कार्यकर्तालाई प्रस्तुत नगर्नु यो चाहिँ ठुलो उहाँले दिएको योगदान हो। यो प्रतिपक्षी दलको यो योगदानका लागि प्रधानमन्त्रीले पनि प्रशंसा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म त यसको पक्षमा पहिलेदेखि केही त्यस्तो आपत्तिजनक छैन, तुरुन्त गर्नुपर्छ, यो नेपालको पूर्वाधार विकासका लागि महत्त्वपूर्ण हो भनिआएको मान्छे म चाहिँ उहाँको यस निर्णयको चाहिँ मुक्तकण्ठले प्रशंसा गर्छु। अब दोस्रो शक्ति आयो अब माओइस्ट। दोस्रो शक्ति त काङ्ग्रेस हो, तर काङ्ग्रेसको नै अहिले प्रधानमन्त्री हुनुभएकोमा हुनाले उहाँको म अन्तिममा चर्चा गर्छु। माओइस्ट सबैभन्दा यसमा एक्सपोज अथवा नाङ्गिनुपर्ने बाध्यात्मक स्थितिमा पुगेको शक्ति मैले मानेको छु। आफैले यो सबैको जस वास्तवमा प्रचण्डले लिनुपर्ने थियो र माओवादी केन्द्रले लिनुपर्थ्यो। उनीहरूले निवेदन दिएको, उनीहरूले कम्प्याक्ट फाइनल गरेको, उनीहरू सहितको सरकारले हस्ताक्षर गर्न मन्त्री पठाएको, उनी नै कार्यकारी अध्यक्ष हुँदा संसदीय अनुमोदनको जुन शर्त चाहिँ एनेक्सरमा राखेर त्यो अनुसूचीमा राखिएको, यी सबै कुरामा समान रूपले प्रचण्डजी चाहिँ संलग्न हुनुहुन्थ्यो। त्यसकारण अमेरिकासित मिलेर हामीहरूले कर्णाली क्षेत्रको यत्रो 3400-3500 मेगावाट बिजुलीलाई सेन्ट्रल ग्रिडमा जोड्यौँ, भारतमा बेच्न सक्ने अवस्था निर्माण गऱ्यौँ, बङ्गलादेशमा बेच्न सक्ने अवस्था निर्माण गऱ्यौँ। हेर हामीहरूले कत्रो यसले अब ग्राहस्थ उत्पादन जिडिपीमा कत्रो प्रकारको यसले सहयोग गर्छ, हामी यस्ता विकास प्रेमी हौँ भनेर पुरा यसलाई भिडियो बनाएर सञ्जाल मार्फत आफूले भाषण गरेर प्रचार गर्नुपर्नेमा उहाँ कालिदास मार्गमा चढ्नुभयो र अहिले आएर मुस्किलले त अघि मैले भने जस्तो चिसो पानीले नुहाएर उहाँलाई पास गर्नुपर्ने परिस्थिति पर्यो। त्यसकारण यस चाहिँ कहिलेकाहीँ अति बाठो भएर सत्यभन्दा बाहिरका तर्कहरू राखेर र स्वार्थहरू राखेर जब मानिस राजनीतिमा अथवा कुनै पनि नीतिमा परिचालित हुन्छ भने त्यसको चाहिँ दुर्घटना एक दिन न एक दिन भोग्नुपर्छ र कामरेड प्रचण्डले सम्भवतः ठुलो दुर्घटना यसपालि आफ्नो राजनीतिक जीवनमा भोग्नु भएको छ। यो माओवादी केन्द्रले पहिले नै उहाँ जतिको नेताले यो परिस्थिति आउन नदिनका लागि यसको समर्थनमा यो यो हो भनेर भन्नुभएको भए हुन्थ्यो। अब यो स्पष्टीकरण त के हो, उहाँ अलरेडी भनिसकेको छ, त्यहाँ लेखेकै छ। अब अडिट नेपालले गर्न पाउने भनेर त्यहीँ लेखेको छ, त्यसैलाई स्पष्टीकरणमा किन राख्नु पर्यो? यसरी एक्सपोज हुनुपर्ने र यो चिसो पानीले नुहाउनु पर्ने परिस्थिति आउँदैन थियो। त्यसैले माओवादी केन्द्रको यो चाहिँ अनावश्यक लफाजीमा काहीँको प्रभावमा परेर जसरी उहाँहरू उत्तेजित भएर अगाडि आउनुभयो, र आफैले गरेको कामको विपरीत लाग्नुभयो, त्यसको दुष्परिणाम अबको जनमतमा उहाँहरूले भोग्नुपर्नेछ भन्ने मलाई लाग्छ। र यस प्रक्रियामा सबैभन्दा आलोचित पात्र मबाट कोही छ भने त्यो चाहिँ प्रचण्डजी नै हो। अब तेस्रो आयो शक्ति अहिले एकीकृत समाजवादी नेकपा। नेकपा एकीकृत समाजवादीको पनि कस्तो परिस्थिति आयो भने उहाँ झलनाजीहरूले जुन पहिले अनावश्यक कुरा र उत्तेजना उहाँले अगाडि लिएर आउनुभयो, त्यो उत्तेजना र अनावश्यक परिस्थितिले गर्दाखेरि उहाँहरू आफै डिफेन्सिभ हुनुभयो र परिस्थिति यस्तो आयो कि म राजनीति बुझ्छु भने समाजवादी पार्टीभित्र माधव नेपालजीभन्दा प्रधानमन्त्री शेरबहादुर देउबा बहुमतमा हुनुभयो र यो परिस्थितिबाट पार्टी बचाउनलाई उहाँलाई यति बाध्यात्मक स्थिति आयो कि उहाँले यसलाई समर्थन नगरी नहुने स्थिति आयो, होइन भने पार्टी नबज्ने स्थिति आयो। उहाँकै पार्टीभित्र प्रधानमन्त्रीजी बहुमतमा पुग्नुभयो संसदीय दलभित्र र त्यही परिस्थितिले गर्दाखेरि उहाँ अन्तिममा ड्र्याग हुनुभयो र उहाँ यो निर्णयमा पुग्नै पर्ने बाध्यात्मक स्थिति आयो। यति कुरो पनि माधव नेपालजी जस्तो अनुभवी नेताले मूल्याङ्कन गर्न नसक्नु उहाँको असफलता हो। झलनाजी लगायत केही व्यक्तिहरूको जुन उत्तेजना र काहीँ कुनै स्वार्थबाट प्रायोजित अभिव्यक्तिको प्रभावमा उहाँ नपर्नु पर्थ्यो, उहाँ पर्नुभयो। यो उहाँका लागि एउटा दुर्भाग्यपूर्ण राजनैतिक अध्याय हो। उपरान्त उहाँको पनि राजनैतिक दललाई यसको बाछिटाहरूले नराम्ररी गाम्नेछ र अब आउने निर्वाचनमा यसको कुनै न कुनै किसिमको दुष्परिणाम उहाँले पनि भोग्नुपर्ने परिस्थिति छ। यो चाहिँ माधव कुमार नेपालजीको पार्टीको परिस्थिति आयो। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने जसपामा बाबुरामजीले जुन प्रकारको यसपालिको भूमिका निर्वाह गर्नुभयो, यो चाहिँ म प्रशंसा नै गर्छु र उहाँलाई साँच्चै भन्ने हो भने शेरबहादुरजी पछाडि शीर्षस्थ नेताहरूमा प्रधानमन्त्री भइसकेको व्यक्तिहरूमध्येमा उहाँको भूमिका सबैभन्दा सङ्घर्षपूर्ण र मूल्याङ्कन योग्य रह्यो बाबुरामजीको। तर त्यसका बावजुद पनि उपेन्द्र यादवजीले जस्तो प्रकारको भूमिका यसमा निर्वाह गर्नुभयो, डिले गरेर डिनाइ गर्ने र मौनताका साथ अस्वीकृति गर्ने, यसले उपेन्द्र यादवजीको भूमिकाको हैसियत र उहाँको सर्वमान्य नेतृत्वको परिस्थितिलाई धेरै ठुलो चुनौती दियो। र त्यहाँ के स्थिति आइपुग्यो भने एमसीसीको परिवेशमा उपेन्द्रजी पार्टी फुटाउने हैसियतसम्मको स्ट्रेन्थमा पनि संसदीय दलमा पुग्नु भएन। यो बाध्यात्मक स्थिति आउनुभन्दा पहिले यो आखिरी केही छैन, उपेन्द्रजी त त्यत्रो पढालेखै मान्छे हो, काहीँको प्रभाव र दबावमा यस्तो प्रकारले अनावश्यक रूपले चाहिँ र अमर्यादित रूपले चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति थिएन। उहाँ बढ्नुभयो त दुर्घटना भयो, उहाँ पनि एउटा दुर्घटना परेको नेता हो। अब उहाँको तराईमा जुन प्रकारको वर्चस्व थियो त्यो वर्चस्व अब चुनौतीमा पर्नेछ। एक त तराईको सोसल इन्जिनियरिङ हिसाबले पनि अब यादव कम्युनिटीबाटै उहाँलाई उछिन्ने नेताहरू उत्पन्न हुने सम्भावना बढेर गएको छ र मधेस कम्युनिटीबाट पनि त्यो सम्भावना बढेर गएको छ। उपेन्द्र यादवजीले पनि यसप्रतिको मौन नकारात्मकताको नीति लिएर आफूलाई बिना पत्तामा जोखिममा पार्नुभयो भन्ने मेरो मूल्याङ्कन छ र बाबुरामजीले आफूलाई राम्ररी स्थापित गर्नुभयो र यसको कुनै न कुनै किसिमको परिणाम जनअनुमोदनबाट उहाँले आगामी निर्वाचनमा पक्कै प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब तेस्रो रह्यो नेपाली कङ्ग्रेस। नेपाली काङ्ग्रेसमा यसमा भिन्न भिन्न मतहरू कमै थिए। केही नेताहरूलाई सञ्जालीय र सञ्चारीय लोकप्रियता हुन्छ नि, पपुलिजम, त्यसको रोग चाहिँ लागेको हो। तर त्यसको रोग लागे पनि अन्तिम अध्याय नेपाली कङ्ग्रेसका केही मास अपिल भएका नेताहरू पहिले नै बोलिदिएको भए सम्भवतः जनस्तरसम्म यति धेरै नकारात्मक सोच चाहिँ पुग्दैन थियो। तर उहाँहरू पनि समयमा बोल्नु भएन। कुन कुन समयमा नबोल्ने नेताहरू हुन् त्यसको चाहिँ अब पार्टीले पनि लेखा राख्ला र उपरान्त त्यो दोषहरू उहाँहरूले चाहिँ अब उपरान्त त्यसलाई करेक्सन गर्नुहोला। तर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी चाहिँ यसमा यति परिपक्व देखिनुभयो, यति परिपक्व देखिनुभयो कि वास्तवमा अनुभवी र परिपक्व नेता भनेको अनुभवी र परिपक्वै हुन्छ र सबै नेताहरूलाई उहाँले गजबले चाहिँ व्यवस्थापन गरेर अहिले यो अध्यायमा यो एमसीसी मुद्दालाई लिएर आउनुभयो। यसमा उहाँको त्यही अघि मैले भने ओलीजीलाई वाकवीर, त्यसै गरेर उहाँ एकदम कम बोल्ने व्यक्ति, अल्प बोल्ने व्यक्ति, तर उहाँ चाहिँ कर्मवीरको रूपमा स्थापित हुनुभयो शेरबहादुरजी। र उहाँलाई अब जति नेपाली कङ्ग्रेसको महाधिवेशनमा भएको निर्वाचनको परिस्थितिमा जे जस्ता उहाँमाथि असन्तुष्टि नेपाली कङ्ग्रेसकै अरू नेतृत्व उहाँबाट उहाँसँग असहमत नेतृत्वले राखे पनि अहिले आएर उहाँले आफ्नो सुझबुझलाई प्रमाणित गर्नुभएको छ र यस पछाडि पनि जनअनुमोदन र नेपाली कङ्ग्रेसको भविष्यलाई नेतृत्व गर्नका लागि उमेरमा भला उहाँ 80को नजिक पुग्दै भए पनि आफूलाई आफ्नो कार्यकौशलबाट उहाँले स्थापित गर्नुभएको छ। यो बहुतै महत्त्वपूर्ण लागेको छ। र अब यो प्रकरणले नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा उहाँकै नेतृत्व र उपरान्तको सरकारको नेतृत्वको रूपमा पनि उहाँलाई नै अगाडि सारेर जानुपर्ने एउटा राजनैतिक परिस्थितिमा नेपाली कङ्ग्रेस पुगेको छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस त्यसै स्थितिमा अगाडि बढ्नेछ। र यसमा अब एउटा सानो नै हो, तर नेपालमा सांस्कृतिक कारणले र रणनीतिक कारणले जहिले पनि उल्लेख्य शक्तिको रूपमा राजसंस्थावादीहरूलाई लिइन्थ्यो। तर यसपालि राजसंस्थावादीहरूले संसारको प्रजातान्त्रिक कित्ताप्रतिको जुन दुश्मनी र द्रोहपूर्ण परिस्थिति निर्माण गरेर यसलाई यो एमसीसीको मुद्दालाई जसरी दुष्टताका साथ सडकमा लिएर आए, यो उनीहरूलाई सबभन्दा बुमऱ्याङ गरेको रणनीति हो र उनीहरूको अत्यन्तै यो द्रोह र के भने क्रोधमा निर्धारण गरिएको रणनीति हुनुपर्छ। त्यसले गर्दा उनीहरूलाई सही मन्जिलमा नपुर्याउनु नै थियो, पुर्याएन। र यो प्रकरणले अब राजसंस्थाको प्रति संसारको प्रजातान्त्रिक किता र नेपालको आन्तरिक प्रजातान्त्रिक किताले पुनर्विचार गर्ने अध्याय लगभग लगभग पूर्ण विराम भएको छ र राजसंस्थावादीहरूले आफूले आफूलाई नै पूर्ण विरामको अध्यायमा प्रवेश गराए। यस अब अहिले समग्र र अब एउटा अर्को राजनीतिक शक्ति छ लोसपा। लोसपाले पनि यसमा एकदमै सुझबुझपूर्ण निर्णय गरेको छ। सुरुका दिनदेखि नेपाली कङ्ग्रेस र लोसपाले नै, बरु नेपाली कङ्ग्रेसमा डिफरेन्स अफ ओपिनियन भयो, लोसपाले त एकमत भएर यो परिस्थिति निर्माण गरेको छ। यसले तराईको सोसल इन्जिनियरिङ अन्तर्गत अब आउने राजनैतिक पुनर्ध्रुवीकरणमा अब लोसपाको कारगर उपस्थित हुने परिस्थिति निर्माण भएको छ र संसारको प्रजातान्त्रिक कित्तामा एउटा विश्वसनीय शक्तिको रूपमा लोसपाले आफूलाई स्थापित गरेको छ। अब लोसपाको पनि यो कदम एकदम ढुलमुले नीति कहिल्यै रहेन र प्रशंसनीय नै रह्यो। यस तपाईँहरूको जसले यसमा यो योगदान दिनुभयो, पछिल्लै अध्याय आएर पनि योगदान दिनुभयो, यसले देशलाई ठुलो डिभिडेन्ड, ठुलो लाभ दिनेछ। आज चाहिँ सबै कुरो अब उपरान्त पनि आउने ब्लगहरूमा यहाँहरू समक्ष राख्ने नै छु। आजलाई यो तातो तातो इस्युमा, तातो तातो परिस्थितिमा यसको कारबाही भइरहेको चाहिँ मतलब अवस्थामा यहाँहरू समक्ष यति मात्रै राखेँ। धन्यवाद।